तपाईको फेसबुक प्रोफाइलमा आएका लाइक, कमेन्ट अथवा रियाक्सनहरू जति पनि छन् त्यसलाई एकैचोटि तपाईले यदि रिमुभ गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईहरुको भिडियोलाई अन्तिमसम्म हेर्नु। ल साथीहरु, अब हामी मोबाइलको स्क्रिनतिर जाँदैछौँ।
यसको लागि तपाई जानुपर्ने हुन्छ आफ्नो फेसबुकमा। फेसबुकमा गइसके तपाई यता थ्री डटमा क्लिक गर्नुहोस् प्रोफाइलमा। त्यससँगै तपाईले क्लिक गर्नुपर्ने हुन्छ सेटिङमा। सेटिङमा क्लिक गरिसकेपछि तपाई जानुपर्ने हुन्छ your एक्टिभिटीमा। Your एक्टिभिटीको फर्स्ट अप्सन छ एक्टिभिटी लग। यसमा क्लिक गरिसकेपछि तपाई जानुपर्ने हुन्छ your Facebook एक्टिभिटीमा। यसपछि जानुपर्ने हुन्छ म्यानेज कमेन्ट एन्ड रियाक्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाई जानुपर्छ फिल्टरमा। फिल्टरमा गइसके क्याटेगोरीमा। क्याटेगोरीमा गइसकेपछि लाइक एन्ड रियाक्सन, लाइक पनि रियाक्सन पनि जति छ यसमा तपाईको लिस्टमा देखाएको हुन्छ र सबैलाई तपाईले के गर्नुपर्ने हुन्छ, यहाँदेखि गएर रियाक्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ, यहाँ रिमुभ भन्ने अप्सन आउँछ। रिमुभ भन्ने अप्सन आइसकेपछि त्यो सबैले के गर्न सक्नुहुन्छ, एकैचोटि हटाउन सक्नुहुन्छ। त्यसपछि तपाई जानुपर्ने हुन्छ लाइक एन्ड रियाक्सनमा। त्यसपछि तपाई के क्लिक गर्नुपर्छ अलमा। अलमा क्लिक गरेर रिमुभमा क्लिक गरेर रिमुभ गरिसके यसरी रिमुभ गरिसकेपछि तपाईको जति पनि रियाक्सनहरू आएको हुन्छ सबै रियाक्सनहरू एकैचोटि के भएर जान्छ, रिलिज भएर जान्छ।